होला, 1 बज्न आँट्यो। दिप सरको लामो स्पिच, तर सुन्न मजा आउँछ। र यो चुनावी सभाका सभापति महोदय र मञ्चमा आसीन सबै प्रतिनिधिगण अनि यो तिनवटा वार्डबाट भेला हुनुभएका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म गोर्खा अभिनन्दन टक्राउँदछु। तपाईँहरूले मलाई सानोदेखि देख्नु भएको र अहिले पनि देखिराख्नु भएको, तर समयले मलाई एउटा ओहदामा उभ्यायो। समय र परिस्थितिले जुन ओहदामा उभ्यायो तपाईँहरूको सामुन्ने मैले भनिरहनु पर्दैन, किनभने तपाईँहरू माझाबाटै हुर्केको, तपाईँहरूको गाउँबाटै हुर्केको, तपाईँहरूले मलाई सानोदेखि अनित थापा भनेर चिन्नुहुन्छ र अहिले पनि चिन्नु भएको। अनि मेरो सानोदेखिको अहिलेसम्म कथा तपाईँहरूलाई थाहा छ, अनि म कसरी नेता भएँ त्यो पनि तपाईँहरूलाई थाहा छ र मैले लामो कुरो भनिरहनु पनि पर्दैन। हो, अब इलेक्सनमा उठेपछि सबैले गाउँघरमा आओस् भन्ने चाहन्छ र म त तपाईँहरूकै गाउँघरको छोरा हो, तपाईँहरूकै गाउँघरको भाइ हो। तपाईँहरूको अहिले घरि तपाईँहरूको गाउँघरमा भित्रभित्र चाहिँ आउनु भ्याउँदिनँ। हेर्नुहोस्, मैले एउटा ठुलो तपाईँहरूकै गाउँबाट हुर्किए पनि एउटा जिम्मेवारी ठुलो लिनु परिरहेको छ। तपाईँहरूले मलाई हिजोकै अनित सोचिरहनु भएको छ, तपाईँहरूले त्यसरी सोच्नुहोस् मलाई, त्योभन्दा म ठुलो हुनु चाहन्न पनि। हेर्नुहोस्, किन त्यसरी सोच्दा नै तपाईँहरूले मलाई अहिलेसम्म माया गरिरहनु भएको छ। तपाईँहरूले मलाई नेता सोच्नुभयो भने त्यो माया नै हराउँछ। र मैले पनि तपाईँहरूसँग कहिले नेताको क्यारेक्टर देखाएको पनि छुइनँ अनि भोलि पनि देखाउनु नपरोस्। जुन मेरो तपाईँहरूसँग एउटा गाउँले नाता छ, जुन दाजुको भाइ, भाइको दाजु, काकाको छोरा, फुपूको भदै, त्यो नाताले मैले सम्म म बाँचिरहेको छु यो गाउँमा। भोलि पनि म यही नातामा बाँच्न चाहन्छु र यो नातामा बाँच्दा तपाईँलाई पनि सजिलो छ अनि मलाई पनि सजिलो छ र यो नाताले काम गर्नु धेरै सजिलो हुन्छ। र मैले एउटा ठुलो जिम्मेवारी लिएको छु। यो जिम्मेवारीले गर्दाखेरि म यहाँबाट पनि फेरि अरू ठाउँमा जानुपर्छ। यहाँबाट बेलुका 5 बजीसम्म मिटिङ छ। प्रत्येक समष्टिले पर्खिरहेको हुन्छ मलाई, आएर केही भनिदियोस्, केही बोलिदियोस् भनेर। अनि यो 2017देखि आजसम्मको जुन अभियानमा तपाईँहरूलाई याद छ, धेरै सङ्घर्ष गरिरहेको छु अनि सङ्घर्ष गर्नु पनि पर्छ। किन मैले नचाहेको कुरो, मैले नसोचेको कुरा अप्नाउनु परिरहेको छ र यो कुरो नै मेरो जिन्दगी हो भनेर मैले सोच बनाएको छु र यो जिन्दगीलाई नै मैले यो गोरेटो अप्नाएको छु। अनि यो गोरेटोमा म अगाडि बढेर कसैलाई नेताको रूपमा होइन, एउटा सेवकको रूपमा सेवा पुऱ्याउन चाहन्छु र पुऱ्याइने कोसिस पनि गरेको छु। र मैले यो गर्दाखेरि कसैलाई मन पनि दुखाएको छु, दुख्छ पनि, अब सबै कुरो गर्नु सक्दैन र दुख्छ पनि। दुखाउँदा दुखाउँदा पनि तपाईँहरूको गाउँवासीलाई मैले कहीँबाट ठेस पुऱ्याएको छु भने म यहाँबाट अगुवाई माफी माग्छु। तपाईँहरूलाई मैले भोट मागिरहनु पर्ने जरुरत छैन, किन तपाईँहरूको यहाँ प्रेजेन्स नै तपाईँहरूको यो भोटको मलाई दिनुहुन्छ भन्ने मलाई आशा पनि छ। किन यो भोट भनेको अब अनित थापालाई होइन, यो हाम्रो गाउँको विकासको भोट हो, यो खरसाङको विकासको भोट हो। र यो खरसाङको विकासलाई अझै अगाडि लानु छ। खरसाङ धेरै छोडिएको छ, खरसाङको भाइहरू बेरोजगार छ, खरसाङको बहिनीहरू बेरोजगार छ। अहिले मैले खरसाङ मात्रै भन्नु भएन, मैले पहाडकै जिम्मेवारी लिएको छु। र पहाड भनेको रेस्पोन्सिबिलिटिजबाट अगाडि लिएर जाँदैछु। र यो रेस्पोन्सिबिलिटिज अगाडि लानुको लागि सबैभन्दा पहिला आफ्नो घर बलियो हुनुपर्छ। घर भन्दा मेरो राजनीतिको मेरो गाउँ हो, हेर्नुहोस्। र मलाई गाउँको समर्थनको एकदमै जरुरी छ, गाउँको ब्लेसिङको एकदमै जरुरत छ। र गाउँले बासीले नै मलाई पत्याएन भने बाहिर गाउँ गएर मैले काम गर्नु मलाई गाह्रो पर्छ। हो, गाउँको बाहिरकोले मलाई जहिले पनि भोटमा जेमा पनि सहयोग गरिरहेको हुन्छ, तर गाउँले पनि मलाई 2007मा गाह्रो परेको स्थितिमा मेरो गाउँ मेरो अगाडि उभिएको थियो, मेरो यो वार्डहरू मेरो अगाडि उभिएको थियो र यो मेरो प्रेरणा भएर मलाई उहाँले होला अनितले काहीँ न काहीँ त्यति बेला भुल गरेको थियो होला भन्ने तपाईँहरूको मनमा थिउँदा हुँदै पनि तपाईँहरू मेरो माझ उभिनु भएको थियो। अहिले तपाईँले रियलाइज गर्नुहुन्छ त्यति बेला मैले त्यो स्टेप नउठाएको भए त्यसको अवस्था कस्तो हुन्थ्यो भनेर अहिले पहाडले रियलाइज गर्दैछ त्यो चिज। तर त्यो स्थितिमा अब जुन मैले स्टेप र कदम उठाउनु पर्यो त्यो इन the long term अहिले मान्छेले बुझ्दै आउँदैछ। र त्यति बेला त्यो दुःखको घडीमा मलाई मेरो गाउँकोले आएर साथ दिएको म कहिले भुल्ने छुइनँ। र अब यो गाउँलाई पनि धेरै अगाडि लानु छ। तिनवटा वार्डको मिटिङ छ र तिनटै वार्डको म वार्डवासीलाई रिक्वेस्ट गर्छु, लामो तपाईँहरूलाई भनिरहेर पनि मैले तपाईँहरूको टाइम वेस्ट गर्न चाहन्न, किनभने खाना खाने बेला भयो, तपाईँहरूलाई पनि भोक लागिरहेको छ। यस्तो भाषण तपाईँले डेली सुनिरहनु भएको छ। यो एउटा कर्टेसी भिजिट मात्रै हेर्नुहोस्, भोट उठेको व्यक्तिले तपाईँहरूकोमा आउनै पर्छ एकपल्ट भनेर म आएको हो। अनि तपाईँहरूले पनि भोटमा उठेको छ अनि चुन्नै पर्छ भनेर आएको मात्रै। तपाईँहरू आउनेले मलाई भोट दिन्छै दिन्छ। र मैले यहाँ भोट मागिरहनु भनेको त्यो मेरो कुनै औचित्य रहेन, किन तपाईँहरूले यहाँ आउनुहुन्छ, तपाईँहरूको प्रेजेन्स नै भोट हो। तर इम्पोर्टेन्ट के हो भने हामी भोटभन्दा पनि प्रत्येक गाउँमा एउटा एकताको जरुरत छ। हेर्नुहोस्, युनिटी हुनुपर्छ हामी केही गर्नुभन्दा अगाडि। अनि एउटा कुरो हामीदेखि विपक्ष पनि सबै गाउँमा हुन्छ, तर विपक्षको व्यवहार नदेखाउँ। उहाँहरूको आफ्नो काहीँ न काहीँ डेमोक्रेटिक प्रोसेसमा उहाँहरूको आफ्नो काहीँ न काहीँ अधिकार छ, त्यो अधिकारमाथि पनि हामीले वञ्चित गर्नु, जबरजस्ती गरेर फोर्स गरेर त्यसलाई हेपेर हामी अलिक पावरमा आएपछि बेसी पावर देखाउने, ताकत देखाउने हाम्रो बानी छ। हामीलाई कसैले मन नपराउनु पाउँछ नि, उनीहरूको अधिकार हो। तर मन नपराएपछि हामी त्यसको जराइबाट उकाल्नु खोज्छौँ। हेर्नुहोस्, त्यो बानी पनि हामीले त्याग्नुपर्छ। किन हामी डेमोक्रेटिक प्रोसेसमा पसेपछि डेमोक्रेटिक व्यवहार पनि हुनुपर्छ हाम्रोमा। हेर्नुहोस्, डेमोक्रेटिक व्यवहार हुनु जरुरी छ। म ट्राई गर्छु, तर कहिले कहिले मुनिकोहरूले त्यो आइहाल्छ त्यो एटिट्युड। हेर्नुहोस्, त्यो एटिट्युडलाई परिवर्तन गर्नु नै निक्लेको। हेर्नुहोस्, भोट त आउँछ जान्छ, यो भोट धेरैपल्ट आइसक्यो, भोट धेरैपल्ट आइसक्यो, भोट आउँछ जान्छ। तर भोट हामीले जुन एउटा परिवर्तनको अभियान सोचेको छौँ, हामीले त्यो सोचमा परिवर्तन ल्याउनुपर्छ। हेर्नुहोस्, यो परिवर्तनको अभियान जबसम्म हामी सोचमा परिवर्तन ल्याउँदैनौँ, यो अभियानै अधुरो हुन्छ। र यो अभियानलाई अझै हामी अगाडि लानु छ। यो यात्रालाई अझै धेरै लामो यात्रा हो, यो सजिलो यात्रा होइन। हेर्नुहोस्, मैले मेरो मन बनाएको छु, राम्रो काम गर्नु गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्दिनँ भनेर मेरो मनमा राखेर निक्लेको मान्छे हो म। किन तपाईँहरूलाई थाहा छ, सबैभन्दा सायद गाली खाने व्यक्ति नै पहाडमा मै हो। तर मैले फर्केर कसैलाई पनि गाली गरेको थिइनँ। मैले सबैलाई मेरो शक्तिले, मेरो पावरले, मेरो मायाले, भ्याउन्जेलले मैले सबैलाई राम्रो काम गरिरहेँ, राम्रै व्यवहार, राम्रै आचरण। मलाई पनि थाहा छ नि, म गाउँमा बस्छु, मलाई कसले मन पराउँदैन, कसले मन पराउँछ, मलाई सबै थाहा छ। तर मलाई मन नपराउनेलाई पनि म त्यही व्यवहार गर्छु, मन पराउनेलाई पनि त्यही व्यवहार गर्छु। हेर्नुहोस्, त्यो आफ्नो आदत आफूले चेन्ज गर्नु हुँदैन कहिले पनि। हो, मलाई भन्छ कतिजनाले, तैँले त मलाई घरबाट पनि भन्छ कतिपल्ट मलाई, त्यसले त तँलाई हाल्दै हाल्दैन भोट भन्छ। त्यो उसको खुसी हो नि, हाल्नु नहाल्नु त्यो उसको अधिकार हो अब। तर मेरो छेउमा म चौकीमा बसेपछि, त्यो औदामा बसेपछि मैले कहिले कहिले पनि त्यसलाई त्यो नजरले हेर्नु छुट्याएर मैले गर्नु हुँदैन। हेर्नुहोस् त, म मेरो क्यारेक्टर त चेन्ज गर्नु सक्दै सक्दिनँ। हेर्नुहोस्, म यो जुन व्यवहार र यो आचार छ, म जतिसुकै मलाई मान्छेले भन्दा पनि म परिवर्तन गर्नु सक्दिनँ। म त्यो चिजलाई परिवर्तन गर्नु निक्लेपछि त्यो जुन मेरो यात्रा नै मेरो अर्कै छ, मेरो सोच नै अर्कै छ, मेरो विचार नै अर्कै छ भनेपछि मलाई जति नै घोचोस् न, म आइया पनि भन्दिनँ। दुख्छ तर मनमा राख्छु, अरूलाई खुसी नै बनाउने प्रयास गर्छु। र तपाईँहरूको यो अभियानमा तपाईँहरूको गाउँलेवासीको यो तिनटै वार्डको मलाई तपाईँहरूको आशीर्वादको ब्लेसिङको खाँची छ। मलाई किन धेरै लामो यात्रा तय गर्नु छ र तपाईँहरूको अहिलेसम्मको माया, ब्लेसिङ र आशीर्वाद अझै भविष्यमा पनि मैले पाइरहन्छु भन्ने आशा गर्दै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At 7 Concepts we have this doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें New Age Realtor, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.